Hello and namaste everyone, welcome back to all our YouTube channel. र आज तमु ल्होसार पौष 15 र तमु ल्होसारको सम्पूर्णमा शुभकामना। र तमु भाषामा यसलाई ल्होसारको अस्सीमाला भनिन्छ। र आज हामी हाम्रो गुम्बामा उपस्थित भइसकेका छौँ। हामी सबैजना हजुरहरूले हेर्न सक्नुहुन्छ अहिलेको चलपल हुँदैछ जे होस्। यो चाहिँ हाम्रो बिहानको खाजा नास्ता देख्न सक्नुहुन्छ। उहाँहरूले सर्भिस गर्दै हुनुहुन्छ। हाम्रो एक्स आर्मी पुसै दाइहरूले सर्भिस गर्दै हुनुहुन्छ। यता मामा, यता हाम्रो ngolo। र हाम्रो आजको परिकार छ यो चाहिँ खसीको मासु। हामीले खसी दुईवटा काटेका थियौँ। यसमा के छ? यसमा चाहिँ यो चाहिँ कुखुराको मासु रहेछ। कतिपयले खसीको मासु पनि खानुहुन्न नि त, त्यही भएर यहाँ चाहिँ चामल भात चाहिँ पकाउँदै हुनुहुन्छ। यो चाहिँ भर्खरै आलु बोइल गर्नुभएको होला जस्तो लाग्यो। अनि त्यो परिकार बन्नुको लागि इन्ग्रिडियन्ट्स यहाँ देख्न सक्नुहुन्छ। अहिले हामी र्यालीको लागि सुरु गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ।
ल, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। ल, हजुरलाई पनि। हजुर, कान्छी आउँदै हुनुहुन्छ। हजुर, हजुरलाई पनि। ल, हजुरलाई पनि।
ल्होसार दिदी, happy Losar, happy Losar. Thank you दिदी, thank you. Happy Losar मेरो भाइ, ह्याप्पी ल्होसार। सन्चै हुन्छ?
सन्चै।
किन आज ढिलो?
आज ढिलो भन्दा पनि ढिलै नै भयो। यताउति गर्दा के गर्दा नानीहरूलाई लिएर आउँदा ठिकै।
ठिकै छ, ठिकै छ। अब चाहिँ हाम्रो यहाँ अलिकति युनिक गेम भइरहेछ बुढापाटीको, हेर्नु होला, इन्ट्रेस्टिङ छ।
ल सुरु पनि सुरु गऱ्यो भने अब
हजुर त्यही त नि।
ए भयो भयो नि त।
आठजना, एउटा लालबहादुर छुट्यो धकालेमा
आदरणीय दाजु रामबहादुर गुरुङज्यू, ओके, रेडी, 1 2 3।
खाना के लाग्छ?
अब यसको पुरस्कारको व्यवस्थापन चाहिँ हाम्रा होटल व्यवसायी सङ्घ चितवनका महासचिव श्री रामबहादुर गुरुङज्यू सोल्टी, उहाँले चाहिँ यसको पुरस्कारको चाहिँ व्यवस्थापन गर्नुभएको छ। त्यो प्रतियोगितामा चाहिँ
होइन, कुर्सी तान्दैन, ओतान हुन्छ।
पाँचजना भने चारजना छ नि त, पाँचजना छ कि चारजना, चारवटा गोटी भन्ने एउटा गोटी भन्ने।
सबैले ताली बजाएर उहाँलाई चाहिँ।
ल धेरै।
ओइ!
बुढा बुढालाई मिल्दै यिनीहरू त जितिहाल्छ नि।
ओइ!
एक मिलाउनु पर्ने।
ओइ!
अब आदरणीय कृष्ण राजु गुरुजीलाई चाहिँ।
ल।